भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबभन्दा राम्रो उपहार कसैको भावनालाई बुझ्नु र त्यसको सम्मान गर्नु हो। केही सम्बन्धलाई भगवानले यसकारण तोड्नुहुन्छ ताकि हाम्रो जीवन खराब नहोस्। तपाईँ केवल ती सम्बन्धको कदर गर्नुहोस् जसले तपाईँको खराब समयमा साथ दिएका थिए। कहिले कसैलाई अत्याधिक बदल्ने वा सुधार्ने कोसिस नगर्नुहोस्, किनकि जब तपाईँ कसैलाई अत्याधिक सुधार्ने कोसिस गर्नुहुन्छ तब तपाईँ उसको शत्रु बन्नुहुन्छ। जति गहिरो सम्बन्ध हुन्छ त्यति नै धेरै अपेक्षाहरू हुन्छन् र जति धेरै आशा र अपेक्षाहरू हुन्छन् त्यति नै गहिरो चोट हुन्छ। समझदार मानिससँगको केही समयको कुराकानी कैयौँ किताबभन्दा श्रेष्ठ हुन्छ। यदि जीवनमा खुसी चाहनुहुन्छ भने मतलबी मानिसलाई जीवनबाट हटाइदिनुहोस्। धोका कहिल्यै मर्दैन। आज तपाईँले दिनुभयो भने भोलि तपाईँलाई नै मिल्नेछ। अरूको छायामा उभिएर तपाईँले आफ्नो पहिचान बनाउन सक्नुहुन्न। आफ्नो पहिचान बनाउनको लागि तपाईँले सङ्घर्षको मैदानमा एक्लै तप्नुपर्छ। कहिलेकाहीँ हामी गलत हुँदैनौँ, मात्र हामीसँग ती शब्दहरू हुँदैनन् जसले हामीलाई सही प्रमाणित गर्न सकुन्। सत्य बोल्नको लागि कुनै पनि तयारी चाहिँदैन, किनकि सत्य सधैँ हृदयदेखि निक्लन्छ। जबसम्म तपाईँको सही समय आउँदैन तबसम्म सधैँ शान्त रहनुहोस्। यहाँ झुट बोल्न सजिलो छ र जब हामी झुट बोल्छौँ तब हामीलाई राम्रो लाग्छ, तर जब त्यही झुट अरूले बोल्छन् तब हामीलाई क्रोध आउँछ। कसैको अपमान नगर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहुन्छ, यो राम्रो हो, तर समय तपाईँभन्दा पनि शक्तिशाली हुन्छ। मृत्युको समयमा तपाईँलाई कसैले सुन्ने छैन। तपाईँको कर्मको गतिले नै तपाईँलाई कतातिर तान्ने भनेर निर्णय गर्नेछ। मानिसलाई जीवनको चुनौतीबाट भाग्न हुँदैन र मेरो भाग्य वा ईश्वरको इच्छा भन्ने जस्ता बहानाहरूको प्रयोग गर्नु हुँदैन। मानिसको सबभन्दा असल मित्र उसको आफ्नै मन हुन्छ, जसले सही कुरामा स्याबासी दिन्छ र गलत कुरामा गाली गर्छ। जे आज तपाईँको छ त्यो भोलि अरू कसैको हुनेछ। त्यसैले तपाईँ जे गर्नुहुन्छ त्यसलाई भगवानमा अर्पण गर्दै जानुहोस्। स्वास्थ्य सबभन्दा राम्रो उपहार हो। सन्तुष्टि सबभन्दा ठुलो धन हो। इमान्दारिता सबभन्दा ठुलो सम्बन्ध हो। छल गर्नुभयो भने छल नै मिल्नेछ। आज नमिले पनि भोलि अवश्य मिल्नेछ। तर सच्चाइसँग जीवन जिउनुभयो भने हरेक पल तपाईँलाई सन्तोष मिल्नेछ। उपवास सधैँ अन्नको मात्र होइन, लोभ, लालच, घृणा, आलोचना, क्रोध र नराम्रो विचारको पनि हुनुपर्छ। मनको सङ्कल्प र शरीरको पराक्रम यदि कुनै कामना पुरा गर्न पूर्ण रूपमा लगाउने हो भने सफलता अवश्य हासिल हुन्छ। भाग्यको ढोकामा गएर टाउको ठोक्नुभन्दा कर्मको आँधी सिर्जना गर्नुहोस्, ढोका आफै खोल्नेछ। क्रोधको अवस्थामा मनमा सधैँ भ्रम पैदा हुन्छ र त्यो भ्रमले तपाईँको बुद्धि नष्ट गरिदिन्छ। जसरी पानीले आफ्नो मर्यादा छोड्यो भने विनाश आउँछ, त्यसरी नै मान्छेको बोलीले मर्यादा छोड्ने हो भने व्यक्तिको सर्वनाश हुन्छ। कसैलाई धोका दिनु भनेको अरूलाई ऋण दिनु जस्तै हो, जुन एक दिन अरूको हातबाट तपाईँलाई नै फिर्ता आउनेछ। जो मानिसले तपाईँसँग गलत गरिरहेका छन् अन्त्यमा उनीहरूसँग पनि गलत नै हुनेछ। यदि तपाईँ सही दिशामा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। तपाईँ केवल त्यो दिशातर्फ हिँडिरहनुहोस्। यसो गर्दा अवश्य नै तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। यो सम्पूर्ण संसारमा सबभन्दा मूल्यवान वस्तु भनेको समय हो। त्यसैले यसलाई बर्बाद नगर्नुहोस्, नत्र भने अन्त्यमा तपाईँसँग केवल पश्चाताप बाहेक अरू केही पनि बस्ने छैन। जसरी सूर्य र चन्द्रमाको कुनै तुलना गर्न सकिँदैन, किनकि दुवैको चम्कने समय फरक फरक हुन्छ, त्यसैले जीवनमा आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्। यदि कुनै काम गर्दा डर लाग्छ भने याद गर्नुहोस्, तपाईँको डर तपाईँको काम कति धेरै बहादुरी र सङ्घर्षले भरिएको छ भन्ने कुराको प्रमाण हो। जसको सपना ठुला हुन्छन् उनीहरूको परीक्षा पनि ठुलै हुन्छ। जीवनमा अरूको सफलतादेखि प्रभावित हुनु गलत होइन, तर कसैको सफलताप्रति ईर्ष्या पालेर आफ्नै जिम्मेवारी र कर्मबाट ध्यान हटाउनु ठुलो गल्ती हो। भगवद् गीतामा भगवान भन्नुहुन्छ, आफूलाई दिएको कर्तव्यमा मन, वचन र कर्मले केन्द्रित हौ, किनकि फलको अधिकार होइन, केवल कर्म गर्ने अधिकार तिमीलाई छ। जब हामी सधैँ अरू कसरी अगाडि बढे, किन उसको जीवन राम्रो भयो भन्ने तुलना र चिन्तामा डुब्छौँ, तब हाम्रो आफ्नै विकास रोकिन्छ। ईर्ष्याले आँखामा पर्दा पार्छ, जसले अरूको चमक धमक त देख्छ तर आफ्नै प्रकाशलाई बिर्साइदिन्छ। जो व्यक्ति निरन्तर आफ्नो सुधारमा ध्यान दिन्छ, उसको जीवन अवश्य फुल्छ, किनकि सफलता सधैँ कर्ममा केन्द्रित मनको ढोका ढकढक्याउँदै आउँछ। त्यसैले तुलना र ईर्ष्या होइन, आत्मचिन्तन गर्नुहोस्। प्रतिस्पर्धा होइन, आत्मविकासमा ध्यान दिनुहोस्, किनकि फूल अरूको बगैँचा हेरेर होइन, आफ्नै समय, आफ्नै माटोको माया र मेहनतले फुल्छ। वास्तविक सत्य यो हो कि हरेक व्यक्तिको यात्रा र गन्तव्य फरक हुन्छ। कसैको सफलताले हामी असफल छौँ भन्ने देखाउँदैन, बरु त्यसले हामीलाई निरन्तर प्रयास गर्ने हो भने हामीले पनि लक्ष्य हासिल गर्न सक्छौँ भनेर प्रेरित गर्न सक्छ। जब दुर्योधनले पाण्डवलाई जलाउने योजना बनाउँदै थियो, तब उसले यो सोचेन कि कसरी स्वयंलाई महान बनाउन सकिन्छ। यो नै ईर्ष्याको विडम्बना हो। यसले मान्छेलाई अरूलाई खसाल्नमा व्यस्त बनाउँछ, तर आफूलाई उठाउने प्रेरणा कहिल्यै पनि दिन सक्दैन। महाभारतमा कर्णको जीवन पनि यसको एक उदाहरण हो। कर्ण एक महान योद्धा थिए, तर उनको सबभन्दा ठुलो कमजोरी थियो घमण्ड। उनी सधैँ अर्जुनलाई देखेर आफू अर्जुनभन्दा श्रेष्ठ भएको देखाउन खोज्थे। यही तुलना र जलनले उनलाई अधर्मीको साथ दिन बाध्य बनायो। यदि कर्णले पनि जलन छोडेर आफ्नो कौशलतालाई सही दिशामा लगाएको भए सायद उनी इतिहासमा महानायकको रूपमा याद गरिन्थे। यसबाट हामीले बुझ्नुपर्छ कि जब हामी अरूसँगको तुलनामा आफ्नो आत्मविश्वास गुमाउँछौँ र ईर्ष्यालाई आफूमाथि हाबी हुन दिन्छौँ, त्यति बेला हामी हाम्रो सम्पूर्ण क्षमताको उपयोग गर्न सक्दैनौँ। जब हामी ईर्ष्या बिना आफ्नो काममा ध्यान दिन्छौँ, तब हामी साँचो आनन्द र सफलतातर्फ अघि बढ्छौँ। मानिसको सबभन्दा ठुलो शक्ति उसको ध्यान केन्द्रित गर्ने क्षमता हो। जब यो ध्यान अरूको उपलब्धितर्फ आकर्षित हुन्छ, तब यो ईर्ष्यामा बदलिन्छ। तर यही ध्यान जब आफ्नो लक्ष्यतर्फ जान्छ, तब त्यो एक समर्पण बन्छ। जो मानिस आफ्नो जीवनमा सफल हुन्छन्, उनीहरू कहिल्यै पनि अरूको ईर्ष्या गर्दैनन्, बरु उनीहरूबाट शिक्षा लिने गर्छन्, आफूलाई सर्वश्रेष्ठ बनाउने काम गर्छन् र आफ्नो कर्मलाई नै पूजा गर्छन्। त्यसैले त आफ्नो कर्मलाई सर्वोच्च मान्नुहोस्, जीवनलाई सकारात्मकताले भर्नुहोस्। जब हामी सकारात्मक दृष्टिकोणले जीवनलाई हेर्न थाल्छौँ, तब हरेक परिस्थितिमा सुख र शान्तिको अनुभव गर्न सक्छौँ। जब हामी कसैको सफलता देखेर जल्न थाल्छौँ, तब हामी आफ्नै ऊर्जालाई नष्ट गर्छौँ। यो जलनले हामीलाई भित्रैबाट खोक्रो बनाउँछ र हाम्रो आत्मविश्वासलाई कमजोर बनाइदिन्छ। अरूको ईर्ष्या वा अरूसँग तुलना गर्दा न त हाम्रो परिस्थिति बदलिन्छ, न त यसले हामीलाई केही फाइदा पुर्याउँछ। हामीले अरूलाई हेरेर ईर्ष्या वा तुलना गर्नुको सट्टा हामीले कसरी आफ्नो जीवनलाई उत्कृष्ट बनाउन सकिन्छ भनेर सोच्नुपर्छ। जो व्यक्ति अरूको प्रगतिबाट सिक्छ, ऊ आफू स्वयं पनि उन्नतिको बाटोमा अगाडि बढ्छ। श्रीकृष्ण हामीलाई यो सम्झाउनुहुन्छ कि जबसम्म हाम्रो ध्यान बाहिरी दुनियाँमा हुन्छ, तबसम्म हामीले भित्रको शान्ति पाउनै सक्दैनौँ। जो व्यक्ति आफ्नो कर्ममा ध्यान ल्याउँछ र फलको चिन्ता गर्दैन, उनी साँचो अर्थमा खुसी हुन्छ। जीवनमा हरेकको समय फरक आउँछ। यदि आज कोही अगाडि बढिरहेको छ भने यसको अर्थ यो होइन कि तपाईँ पछाडि हुनुभयो। तपाईँको पनि समय आउनेछ। केवल धैर्य गर्नु जरुरी छ र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ। यदि तपाईँ अरूको सफलताबाट प्रेरित भएर मेहनत गर्नुहुन्छ भने निश्चित नै एक दिन तपाईँलाई पनि सफलता मिल्नेछ। अरूको डाहा गर्नुभन्दा आफूलाई सक्षम बनाएर सबै उपलब्धिहरू हासिल गर्नु कैयौँ गुणा राम्रो हुन्छ। हामीले यो बुझ्नुपर्छ कि संसारमा कसैको पनि सफलताले हामीलाई रोक्न सक्दैन। हर कोहीसँग आफ्नो योग्यता र मेहनतको अवसर हुन्छ। यदि हामी समय र ऊर्जाको व्यर्थको तुलनामा लगाउनुको सट्टा स्वयंको विकासमा लगाउने हो भने हामीलाई अगाडि बढ्नुबाट कसैले पनि रोक्न सक्दैन। श्रीकृष्ण यही भन्नुहुन्छ कि मानिसले आफ्नो काममा विश्वास गर्नुपर्छ र आफ्नो आत्मबललाई बलियो बनाउनुपर्छ। जब हामी आफूभित्र सकारात्मक र आत्मविश्वासको विकास गर्छौँ, तब हामीलाई जीवनको हरेक कठिनाई सहज लाग्न थाल्छ। जो मानिस आफ्नो कर्मप्रति इमान्दार हुन्छ, ऊ कहिल्यै पनि रिस डाहा जस्तो भावनामा फस्दैन। उसलाई थाहा हुन्छ कि मेहनत नै सफलताको चाबी हो र जो पनि व्यक्ति साँचो हृदयले प्रयास गर्छ, उसले एक न एक दिन आफ्नो गन्तव्य भेटेरै छोड्छ। त्यसैले यदि हामी आफ्नो सपनालाई पुरा गर्न चाहन्छौँ भने हामीलाई अरूको सफलता देखेर विचलित हुनुको सट्टा आफ्नो क्षमता पहिचान गरी निरन्तर प्रयास गरिरहनुपर्छ।
जब हामी आफूभित्र यो सोचको उत्पत्ति गर्छौँ, तब सफलता र खुसी आफै हाम्रो जीवनमा प्रवेश गर्छन्। कसैको सफलता देखेर ईर्ष्या गर्नु आफ्नो खुट्टा आफै जन्जिरले बाँध्नु जस्तै हो। यसले हामीलाई मानसिक रूपमा कमजोर बनाएर हाम्रो आत्मविश्वासलाई पछार्ने काम गर्छ। जब हामी अरूको सफलता देखेर जल्छौँ, तब हामी आफ्नो ऊर्जालाई नकारात्मकतामा व्यर्थ गर्छौँ, जबकि त्यही ऊर्जा हामीले आफूलाई सुधार्नमा लगाउनु पर्थ्यो। श्रीकृष्ण हामीलाई सिकाउनुहुन्छ कि जीवनको सार भनेको केवल आफ्नो कर्ममा ध्यान दिनु हो, न कि अरूसँग तुलना गर्नुमा। सफलता कुनै एक व्यक्तिको लागि आरक्षित हुँदैन, यो ती सबैलाई मिल्छ जसले निरन्तर प्रयास गर्छन्। मेहनत र धैर्यताले नै सही समय आएपछि हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँछन्। जीवनमा अगाडि बढ्नको लागि सकारात्मक दृष्टिकोण अपनाउनु आवश्यक छ। जब हामी आफ्नो विकासमा ध्यान दिन्छौँ, तब सफलता र शान्ति दुवै हाम्रो साथमा हुन्छन्। श्रीकृष्णको सन्देश स्पष्ट छ, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, तर फलको आशा वा चिन्ता नगर्नुहोस्। जब हामी यी शिक्षालाई अपनाउँछौँ, तब हामीभित्रको अरूप्रतिको जलन हराउँदै जान्छ। हाम्रो जीवन नयाँ उज्यालोले भरिँदै जान्छ। साँचो सफलता केवल बाहिरी उपलब्धिमा हुँदैन, साँचो सफलता त आन्तरिक शान्ति र सन्तोषमा हुन्छ। जब हामी अरूको प्रगति देखेर असन्तोष हुन्छौँ, तब हामी आत्मविकासको बाटोमा आफै बाधाहरू थप्दै जान्छौँ। जीवनको साँचो आनन्द त त्यो जब हामी आफ्ना क्षमताहरूको पहिचान गरी आफ्नो यात्रामा ध्यान केन्द्रित गर्छौँ। जबसम्म हामी बाहिरी परिस्थितिबाट प्रभावित हुन्छौँ, तबसम्म हाम्रो मन अशान्त हुनेछ। अरू कोही कहाँ पुग्यो, कसले के पायो, यी सबै कुरामा अल्झिएर आफ्नो समय खेर नफाल्नुहोस्। सफलता केवल भाग्यले मिल्दैन, यो त निरन्तरको प्रयास र सही दृष्टिकोणको परिणाम हो। यदि हामीले आफूलाई यति सक्षम बनाउँछौँ कि हाम्रो कर्म नै हाम्रो पहिचान बन्न जान्छ, तब हामीलाई अरूको उपलब्धिले विचलित गर्दैनन्। जीवनमा सन्तुलन बनाइरहनु अति आवश्यक छ। यदि हामी आफ्नो ऊर्जालाई सही दिशामा लगाउन सक्यौँ भने सकारात्मक परिणाम हासिल हुन्छ। हामीले आफ्ना कमी कमजोरीमा काम गर्नुपर्छ। हरेक ठुलो सफलताको पछाडि वर्षौंको मेहनत र सङ्घर्षको कथा लुकेको हुन्छ। त्यसैले यदि हामी साँच्चै अगाडि बढ्न चाहन्छौँ भने हामी धैर्य र समर्पणको साथमा आफ्नो लक्ष्यको मार्गमा हिँडिरहनुपर्छ। किस्मत हाम्रो हातमा छैन, तर के निर्णय गर्ने त्यो सधैँ हाम्रो हातमा हुन्छ। किस्मतले हाम्रो निर्णयलाई बदल्न सक्दैन, तर हामीले लिएको निर्णयले हाम्रो किस्मतलाई बदल्न सक्छ। संसारमा छोड्नको लागि यदि केही कुरा छ भने त्यो अरूसँग राखिएको आशा हो। गुमाएको सम्पत्ति र भुलिएको विद्या फेरि फर्किन सक्छन्, तर गुमाएको समय फेरि कहिल्यै पनि आउँदैन। किस्मतले सबैलाई मौका दिन्छ, तर हर कोही बादशाह बन्दैनन्। जीवनमा एउटा सम्बन्ध यस्तो पनि हुनुपर्छ जसमा तपाईँ आफ्नो सबै दुःख र गुनासो खुलेर भन्न सक्नुहोस्। तर कुनै पनि सम्बन्ध निभाउनको लागि यति धेरै पनि नझुक्नुहोस् कि कसैले तपाईँको टाउकोमाथि कुल्चेर हिँडोस्। जब मानिसहरू तपाईँको नक्कल गर्न थाल्छन्, तब बुझ्नुहोस् कि तपाईँ सफल बन्दै हुनुहुन्छ। अरूमा निर्भर हुने मानिसहरू कहिले पनि खुसी हुन सक्दैनन्। त्यसैले आफ्नो आवश्यकता र इच्छा आफै पुरा गर्न सक्ने लायक हुनुहोस्। कसैलाई पनि यति धेरै समय नदिनुहोस् कि समय आएपछि अरूले तपाईँको मूल्य नै भुलुन्। तपाईँ त्यही बन्नुहुन्छ जो तपाईँ सोच्नुहुन्छ। त्यसैले जीवनमा जस्तो परिस्थिति आए पनि सधैँ राम्रो सोच्नुहोस्। कुरा सबैले ठुला ठुला गर्छन्, तर तपाईँले आफ्नो मनलाई फराकिलो बनाउनुहोस्। हाम्रो पैतालामा लाग्ने हरेक चोटले हामीलाई सम्हालिएर हिँड्न सिकाउँछ र हाम्रो मनमा लाग्ने हरेक चोटले हामीलाई सम्हालिएर जिउन सिकाउँछ। जसरी पहाड चढ्ने व्यक्ति सधैँ झुकेर चल्छ र पहाडबाट झर्ने व्यक्ति सधैँ अहङ्कारको साथ हिँड्छ, त्यसरी नै कोही व्यक्ति झुकेर हिँड्छ भने ऊ उचाइ र सफलतातर्फ बढिरहेको छ। तर यदि कुनै व्यक्ति अहङ्कारसँग चल्छ भने त्यो पतन र असफलताको बाटोमा जाँदैछ। याद राख्नुहोस्, अभिमानको ताकतले भगवानलाई पनि शैतान बनाउँछ र विनम्रताको शक्तिले शैतानलाई पनि भगवान बनाउँछ। मानिससँग सधैँ मानिसले गर्ने व्यवहारको आशा राख्नुहोस्, किनकि उनीहरू कुनै देवदूत होइनन् जसले तपाईँको आशा अनुसार काम गरून्। यदि तपाईँ बाटोमा भएका भुक्ने कुकुरलाई ढुङ्गा हान्न थाल्नुभयो भने तपाईँ आफ्नो लक्ष्यसम्म कहिले पनि पुग्न सक्नुहुन्न। परिस्थिति चाहे जस्तोसुकै होस्, आभार व्यक्त गर्नु गुनासो गर्नुभन्दा कैयौँ गुणा राम्रो हुन्छ। कुनै पनि व्यक्ति आफै स्वत आफ्नो इच्छाले बदलिन्न। जीवनमा केही यस्ता परिस्थिति आउँछन् जसले एउटा व्यक्तिलाई बदलिनको लागि बाध्य बनाउँछन्। यदि सही दिशा र सही समयको ज्ञान नहुने भने उदाइरहेको सूर्य पनि अस्ताए जस्तै देखिन्छ। समस्याहरू हेर्दा सधैँ कपासले भरिएको थैलो जस्तो देखिन्छ, तर जब हामीले तिनको सामना गर्छौँ तब ती समस्या हामीलाई हलुका लाग्छन्। संसारमा सबभन्दा भाग्यशाली व्यक्ति त त्यो हो जोसँग भोजनसँगै भोक, बिस्तारासँगै निद्रा र धनसँगै धर्म पनि छ। जसरी एउटा लोखर्केले आफूले खानाका लागि लुकाएका बीजहरू माटोमा लुकाएर बिर्सन्छ, त्यसै गरी आफूले गरेको राम्रो कामलाई बिर्सिदिनुहोस्, किनकि जब समय आउनेछ तब ती आफै फल्नेछन्। तपाईँका सम्मान ती शब्दहरू होइनन् जुन तपाईँको अगाडि बोलिन्छन्, बरु ती शब्दहरू हुन् जुन तपाईँको अनुपस्थितिमा तपाईँका लागि बोलिन्छन्। शब्दहरू सित्तैमा मिल्छन्, तर तपाईँ जसरी ती शब्दको उपयोग गर्नुहुन्छ त्यसरी नै तपाईँले ती शब्दको मूल्य चुकाउनुपर्छ। कसैसँग पनि त्यस्तो व्यवहार नगर्नुहोस् जुन तपाईँलाई आफ्नो लागि मन पर्दैन। कहिलेकाहीँ हामीले पनि केही सहन गर्न सिक्नुपर्छ, किनकि हामीमा पनि धेरै कमी कमजोरी हुन्छन् जसलाई अरूले सहेका हुन्छन्। जीवन सधैँ आफ्नो भरमा बाँच्नुपर्छ, अरूको भरमा बाँच्नु त केवल दुःखमा बाँच्नु हो। अज्ञानी व्यक्ति आफ्नो गल्ती लुकाएर महान बन्न खोज्छ भने ज्ञानी व्यक्ति गल्तीलाई स्वीकार गरी सुधार्न खोज्छ। जति पनि मानिसले मेहनत गर्छन् उनीहरूले यो कुरा राम्रोसँग बुझेका हुन्छन् कि जीवनमा कुनै कुरा पनि सजिलै भेटिँदैन। हामीलाई प्राप्त हुने हरेक कुराको पछाडि धेरै सङ्घर्ष र समय लागेको हुन्छ। जसले आफ्नो वरिपरिका सबभन्दा नजिकका मान्छे बदलिएको देखेको हुन्छ ऊ भित्रैदेखि टुट्छ, तर यही अनुभवले उसलाई बलियो बनाएर हरेक परिस्थितिको सामना गर्न सिकाउँछ। मतलबको लागि तपाईँसँग भएका सम्बन्ध र मानिसलाई स्वतन्त्र गरिदिनुहोस्, किनकि स्वार्थमा बनेको सम्बन्ध कहिल्यै पनि टिकाउ हुँदैन। जति धेरै तपाईँ अरूलाई महँगो बनाउनुहुन्छ त्यति नै धेरै तपाईँ आफू सस्तो बन्दै जानुहुन्छ। जब तपाईँ कसैलाई चाहिने भन्दा धेरै महत्त्व दिनुहुन्छ तब मानिसले तपाईँको मूल्य सस्तो छ भनेर सम्झिन्छन्। त्यसैले आफ्नो इज्जत आफै गर्नु अति आवश्यक छ। जो व्यक्ति रुँदै रिसमा सबै कुरा बोल्छ ऊ वास्तवमा साँचो हुन्छ। रिस र आँसुले मानिसलाई सत्य बोल्नको लागि बाध्य पार्छन्। जब मानिस भावनाहरूले भरिन्छ तब उसका शब्दहरूमा बनावटीपन भेटिँदैन। जबसम्म तपाईँ केही बन्नुहुन्न तबसम्म न त कसैले तपाईँलाई इज्जत दिन्छ, न त कसैले तपाईँको कुरा नै सुन्छ। संसारले सधैँ सफल व्यक्तिको मात्र सुन्छ। समयभन्दा पहिले बोलेका शब्द र मौसमभन्दा पहिले टिपेको फलको कुनै अर्थ हुँदैन, दुवै व्यर्थ हुन्छन्। हरेक कुराको एक सही समय हुन्छ। यदि सही समयमा सही कदम चाल्न सकिएन भने नतिजा सधैँ खराब नै आउँछ। तपाईँको जीवनमा पटक पटक कोही आउँदैन, त्यसैले आफैसँग भएका हरेक व्यक्तिको कदर गर्न सिक्नुहोस्, किनकि समयले तपाईँलाई पटक पटक मौका दिँदैन। जो जान्छन् उनीहरू फेरि कहिल्यै फर्केर आउँदैनन्। यदि कोही व्यक्ति तपाईँलाई छोडेर पनि खुसी हुन्छ भने उसलाई जान दिनु नै सबभन्दा उत्तम हुन्छ। कसैको पछाडि भागेर आफ्नो इज्जत नगुमाउनुहोस्। सरल भएर बाँच्न सबैलाई मनपर्छ, तर जीवनले सबैलाई हरेक दिन थोरै थोरै समझदार बनाउँदै जान्छ। समय र अनुभवले बिस्तारै हामीलाई परिपक्व बनाउँदै जान्छ। सङ्घर्ष र अनुशासन जबसम्म जीवनमा हुन्छन् तबसम्म व्यक्ति सफल रहन्छ। जब ऊ सङ्घर्ष र अनुशासनबाट टाढा जान्छ तब उसको अस्तित्व समाप्त हुँदै जान्छ। सम्पूर्ण मेहनतसँगै आफ्नो काम गर्दै जानुहोस्, किनकि जब तपाईँ फलको इच्छा गर्नुहुन्छ तब कहीँ न कहीँ तपाईँ आफ्ना काममा पूर्ण रूपमा समर्पित हुन सक्नुहुन्न। यदि हामीले कामलाई केवल इनामका लागि गर्न थाल्यौँ भने हाम्रो मेहनतमा आत्मीयता हराउँदै जान्छ। साँचो मेहनतसँग गरेको हरेक कामले नै वास्तविक सफलता दिन्छ। जीवनको लडाइँ एक्लैले लड्नुपर्छ, किनकि मानिसले तपाईँलाई केवल भरोसा मात्र दिन्छन्, साथ दिँदैनन्। हरेक व्यक्तिले आफ्नो जीवनको लडाइँ आफै लड्नुपर्छ, किनकि मानिसले सल्लाह दिनेछन्, सहानुभूति देखाउनेछन्, तर साँचो सङ्घर्ष केवल तपाईँ एक्लैले गर्नुपर्छ। अरूले के गर्दैछन्, कसरी गर्दैछन् र किन गर्दैछन् भन्ने कुरामा ध्यान दिनुको सट्टा आफ्नो जीवनमा ध्यान दिनुहोस्। अरूको जीवनमा निहाल्नुको सट्टा आफ्नो जीवनलाई राम्रो बनाउने कुरामा फोकस गर्नुहोस्। संसारमा तिनै मानिसहरू अगाडि बढ्छन् जसले आफ्नो ऊर्जालाई सही दिशामा लगाउँछन्। जीवनमा कैयौँ नकारात्मक कुराहरू हुन्छन्, खराब बानी, गलत मान्छे र व्यर्थको चिन्ता। यी सबै कुराबाट जति सक्नुहुन्छ टाढा बस्नुहोस्, तपाईँले त्यति नै मानसिक शान्ति पाउनुहुनेछ। जति सक्दो मौन रहनु नै राम्रो हुन्छ, किनकि मानिसबाट सबभन्दा धेरै गल्ती उसको जिब्रोले नै गराउँछ। कहिलेकाहीँ बोल्नुभन्दा मौन बस्नु उत्तम हुन्छ। शब्दको सही उपयोग नगर्ने हो भने तिनले नोक्सान मात्र पुर्याउँछन्। उनीहरूको वास्ता नगर्नुहोस् जसको विश्वास समय र परिस्थिति अनुसार बदलिँदै जान्छ। जो व्यक्ति आफ्नो फाइदाका लागि बदलिन्छ उसको बारेमा धेरै सोचेर कुनै फाइदा छैन। केवल तिनीहरूको वास्ता गर्नुहोस् जो हरेक परिस्थितिमा तपाईँसँगै उभिरहे। जो व्यक्ति आफूमा अडिग हुन्छ, जसले आफूभित्रको ज्योतिलाई निभ्न दिँदैन, उनी वास्तविक योद्धा बन्न लायक हुन्छ। आफ्नो दुःख देखेर नआत्तिनुहोस्, नडराउनुहोस्, तिनको सामना गर्न सिक्नुहोस्। एक्लै तर अडिग भएर उभिन सिक्नुहोस्, किनकि जब तपाईँ स्वयंको सारथी बन्नुहुन्छ तब समस्त ब्रह्माण्ड तपाईँको सारथी बन्छ। तपाईँ नै तपाईँको शक्ति र साहस बन्नुपर्छ। तपाईँ नै आफ्नो विजयको बाटो बन्नुहुन्छ। त्यसैले अब उठ्नुहोस्, आफ्नो हृदयभित्र लुकेको अनन्त शक्ति र क्षमताको पहिचान गर्नुहोस् र मुस्कुराउँदै आफ्नो हरेक दुःखसँग युद्ध गर्नुहोस्। जीवन एक सङ्घर्षको यात्रा हो। साहसले लड्नुहोस्, विश्वासले जित्नुहोस्। जब तपाईँ आफ्नो डरभन्दा माथि जानुहुन्छ तब तपाईँलाई कसैले पनि रोक्न सक्दैन। आफूभित्रको शक्तिको पहिचान गर्नुहोस्। तपाईँ एक्लै हुनुहुन्न, ब्रह्माण्डको हरेक शक्ति तपाईँको साथमा उभिएको छ। जो दुःखदेखि डरायो उसले हार्यो, तर जो दुःखसँग लड्यो उनी वास्तविक योद्धा हो। तपाईँ स्वयं आफ्नो सबभन्दा ठूलो शक्ति बन्न सक्नुहुन्छ। आफ्नो आत्मबलभन्दा ठूलो कुनै पनि अस्त्र छैन। हार र जित बाहिर हुँदैन, यो केवल हाम्रो मनमा जन्म लिन्छन् र जसले यो मनलाई जित्न सक्छ उसले संसारमा राज गर्न सक्छ। जसरी आगोमा तपेर सुन झन चम्किन्छ, त्यसरी नै सङ्घर्षमा तपेको मानिस पनि एक दिन चम्किने गर्छ। तपाईँ अडिग रहनुहोस्, नडगमगाउनुहोस्। सारा संसारले तपाईँलाई तल खसाल्ने प्रयास गर्नेछन्, तर तपाईँ आफूभित्रको उज्यालोलाई मर्न नदिनुहोस्। त्यो उज्यालोले आफै बाटो बनाउनेछ। भिडदेखि नडराउनुहोस्। तपाईँ आफ्नो गति र चालमा विश्वास गर्नुहोस्। हार र जित बाहिर होइन, आफ्नै मनभित्र हुन्छ। त्यसैले सबभन्दा पहिले आफ्नो मनको विजेता बन्नुहोस्। सत्यको बाटोमा अनेकौँ बाधाहरू आउनेछन्, तर जसले डटेर सामना गर्छ उसले नै इतिहास बनाउँछ। जसरी समुद्रमा लहरहरू आउँछन् र जान्छन्, त्यसरी नै जीवनमा दुःख र सुख आउँछन् र जान्छन्। तपाईँ बाहिरी छालहरूसँग होइन, आफूभित्रको सागरको गहिराईसँग जोडिनुहोस्। जब तपाईँ भित्रदेखि शान्त हुनुहुन्छ तब बाहिर आउने हरेक आँधीहुरीलाई सजिलै पार गर्न सक्नुहुन्छ। त्यसैले हिम्मत नहार्नुहोस्, किनकि तपाईँलाई धेरै अगाडि जानु छ। यदि सम्बन्धको कदर गर्नु छ भने समय छँदै गर्नुहोस्, नत्र गुमाइसकेपछि गरिएको कदर सुकेको फुललाई पानी दिएर हरियो बनाउन खोज्नु जस्तै बेकार हुनेछ। बुद्धिमान व्यक्ति त्यो होइन जो राम्रो बोल्छ। असल बुद्धिमान व्यक्ति त त्यो हो जसलाई यो थाहा हुन्छ कि कहाँनिर बोल्नुपर्छ र कहाँनिर चुप बस्नुपर्छ। जसरी ब्लेडको धार जति नै धारिलो भए पनि त्यसले रुखलाई काट्न सक्दैन र बन्चरो जति नै बलियो भए पनि त्यसले कपाल काट्न सक्दैन, त्यसरी नै हरेक मानिस आफ्नो सामर्थ्य अनुसार श्रेष्ठ हुन्छ। त्यसैले कहिले पनि आफ्नो तुलना अरूसँग नगर्नुहोस्। जीवन उसैले राम्रोसँग बिताउन सक्छ जसले एक्लै बाँच्न सिकेको हुन्छ। जीवनको यात्रामा हरेक पल हामीलाई साथी भेटिँदैन। कुनै न कुनै यात्रामा हामी एक्लै हिँड्नुपर्छ। हामी सबै जीवन बनाउन यति धेरै व्यस्त छौँ कि जसले गर्दा हामीले जीवन जिउन नै बिर्सिसक्यौँ। जीवन छोटो छ र तपाईँको समय धेरै मूल्यवान छ। त्यसैले यसलाई अरूको नराम्रो गर्नुमा नलगाउनुहोस्। आफूलाई प्रेम गर्न सिक्नुहोस्, र अरूको कुरालाई मनमा लिन छोड्नुहोस्। मदारीको तालमा बाँदर नाचे झैँ अरूको इसारामा ननाच्नुहोस्। आफ्नो हृदयको कुरा सुनेर अगाडि बढ्नुहोस्। आफूभित्र नै खुसी खोज्नुहोस्। बाहिरी दुनियाँमा त तपाईँ दुःख बाहेक अरू केही पनि पाउनुहुन्न। यदि तपाईँ सबैको कुरा सुन्दै हिँड्नुहुन्छ भने तपाईँ जीवनभर दुनियाँकै कुरा सुन्दै हिँड्नुहुन्छ। तर यदि तपाईँ आफ्नो मनको कुरा सुन्नुहुन्छ भने भोलि दुनियाँले तपाईँको कुरा सुन्नेछ। केही नगरी पछुताउनुभन्दा केही गरेर पछुताउनु धेरै जाति हुन्छ। जुन व्यक्तिमा आत्मविश्वास हुँदैन ऊ शक्तिमान भएर पनि, कायर र बुद्धिमान भएर पनि मूर्ख हो। तपाईँको तपाईँभन्दा राम्रो सहारा अरू कोही पनि हुन सक्दैन। किस्मतले सधैँ ती व्यक्तिलाई साथ दिन्छ जसले आफूमा र आफ्नो मेहनतमा विश्वास राख्छन्। बहानामा अल्झिने व्यक्तिले कहिल्यै पनि आफै बाटो बनाउन सक्दैन। जीवनमा जस्तोसुकै परिस्थिति आए पनि पछि फर्केर भाग्न नखोज्नुहोस्। हरेक दिन नयाँ चुनौतीको सामना गर्नुहोस् र आफूलाई प्रमाणित गर्ने हौसला राख्नुहोस्। समयसँगै बदलिन सिक्नुहोस्, नत्र समयले तपाईँलाई आफ्नो हिसाबले बदल्नेछ। जो मानिस समयसँगै अगाडि बढ्न सक्दैन ऊ बिस्तारै पतन हुँदै जान्छ। जीवनको मुस्किल समयलाई मुस्कुराउँदै पार गर्नुहोस्। सधैँ यो याद राख्नुहोस् कि काँडा भएको बाटोमा फुलको सुगन्ध पनि अवश्य आउनेछ। हरेक दिन एउटा नयाँ सुरुवात बन्न सक्छ। हरेक हारले एउटा नयाँ पाठ सिकाउन सक्छ। हिजोको बोझलाई काँधमा नराख्नुहोस्, किनकि बोझ बोकेर हिँड्ने मानिस कहिल्यै पनि अगाडि बढ्न सक्दैन। आफ्नो कमी कमजोरीलाई ताकत बनाउनुहोस्, तब मात्र तपाईँलाई कसैले पनि हेप्न सक्दैन। तपाईँको सफलता नै तपाईँको सबभन्दा ठुलो बदला हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जे कुरा भाग्यमा लेखिएको छ त्यो कुरा हरेक हालमा तपाईँलाई नै मिल्नेछ। भाग्य रेखाहरू कसैको पनि सिधा हुँदैनन्। तिनीहरू उतार चढावको बाटो हुँदै आउँछन्, जहाँ हरेक मोडमा अनेकौं परीक्षाहरू आउँछन् र हरेक कदममा धैर्यको आवश्यकता पर्छ। जति बेला हामी सबै सकियो भनेर सोच्छौँ, त्यति नै बेला एक नयाँ सुरुवात तपाईँको अगाडि आउँछ। यो नै जीवनको सबभन्दा ठुलो सत्यता हो। जे कुरा तपाईँको लागि तय भइसकेको हुन्छ त्यसलाई कसैले तपाईँबाट खोस्न सक्दैन। समय विपरीत होला, बाटोमा कैयौँ अप्ठ्यारा आउलान् या सारा संसार तपाईँको विरुद्ध होला, तर जे तपाईँको हो त्यो तपाईँसम्म अवश्य आउनेछ। तपाईँको मेहनत, तपाईँको धैर्य र तपाईँको विश्वासले तपाईँको तय भइसकेको नियतिलाई बाटो बनाउँछन्। कहिलेकाहीँ प्रतीक्षा लामो हुन सक्छ, तर यसको अर्थ यो होइन कि त्यो प्रतीक्षाको अन्त्य आउने छैन। मैले त पुरै प्रयास गरेँ, तर पनि मेरो हात किन खाली छन् भनेर हामी कहिलेकाहीँ विक्षिप्त हुन्छौँ। तर नआत्तिनुहोस्, ब्रह्माण्ड हाम्रो प्रयत्नहरूको गन्ती गरिरहेको हुन्छ। त्यो हाम्रो समयको हिसाबले चल्दैन, उसको आफ्नो छुट्टै समय हुन्छ। जब उसको समय आउँछ तब हामीले आफूले कल्पना गरेको भन्दा धेरै पाउँछौँ। हाम्रो नियतिलाई संसारको कुनै पनि शक्तिले बदल्न सक्दैन, तर स्थिर चित्त बनाएर बिना कुनै अपेक्षा समर्पणसँग गरिएको कर्मले हाम्रो भाग्यको दिशालाई मोड्न सक्छ। कहिलेकाहीँ कुनै कुरा हामीलाई ढिलो प्राप्त हुन्छ। जब कुनै कुरा तपाईँले चाहँदा चाहँदै पनि पाउनुहुन्न भने बुझ्नुहोस् कि या त त्यो कुरा अहिले तपाईँको लागि उचित छैन, या त तपाईँलाई अरू कुनै राम्रो बाटोको लागि पठाइँदैछ। त्यसैले धैर्य राख्नुहोस्। हरेक अनुभव, हरेक आँसु र हरेक सङ्घर्ष, यी सबैले तपाईँलाई त्यो दिशामा लैजान्छन् जहाँ तपाईँको सफलता लुकेको हुन्छ। चुनौतीहरू त्यसैले आउँछन् कि तपाईँ भित्रबाट बलियो बन्न सक्नुहोस्। जीवनको हरेक ठोकरले तपाईँभित्र हरेक नयाँ शक्तिलाई जन्म दिन्छ, जसले तपाईँले हार मान्दै गर्दा पनि तपाईँलाई फेरि उठाउँछ। केही गुमाएर नै तपाईँले जीवनमा धेरै कुरा सिक्नुहोस्। जब सबै कुराहरू छुट्दै जान्छन् तब थोरै समय बसेर आफैसँग सोध्नुहोस् कि के मैले साँचो हृदयले आफूले सक्ने मेहनत गरेँ? यदि यसको जवाफ हो, गरेँ भन्ने हो भने चिन्ता नगर्नुहोस्। चुनौतीले तपाईँको बाटो मोड्न सक्छ, तर लक्ष्य तपाईँबाट टाढा जाँदैन, किनकि अन्त्यमा तपाईँको प्रयास, तपाईँको आस्था र तपाईँको त्यागले तपाईँको लक्ष्यलाई तानेर तपाईँको नजिक ल्याउँछन्। समय र परिस्थिति र मानिसहरू सधैँ बदलिरहन्छन्, तर तपाईँ आफ्नो लक्ष्यमा अडिग रहनुहोस्। कहिलेकाहीँ समय र परिस्थितिले हामीलाई त्यस्तो मोडमा पुर्याउँछ जहाँबाट फर्किन असम्भव हुन्छ, तर त्यहीँबाट एक नयाँ बाटो निक्लनेछ। त्यो।
बाटोमा चल्नको लागि तपाईँलाई केवल आन्तरिक शक्ति चाहिन्छ। दुनियाँको कोलाहलमा तपाईँले एक्लै भएको महसुस गर्नुहुन्छ। मानिसले तपाईँलाई गलत ठान्नेछन्, ताना पनि मार्नेछन्, उनीहरू तपाईँलाई तोड्ने हरेक कोसिस गर्नेछन्। तर यदि त्यो समय तपाईँ डगमगाउनु भएन भने किस्मतले तपाईँलाई धेरै उचाइमा लिएर जानेछ। तपाईँको खराब परिस्थितिमा मानिसले तपाईँलाई बाटो बदल्ने सल्लाह दिनेछन्, सम्झाउनेछन् र उस्तै परे तपाईँलाई ताना पनि दिनेछन्। तर तपाईँ आफ्नो बाटोमा अडिग रहनुहोस्, किनकि तपाईँको गन्तव्य, तपाईँको सफलता अरू कसैको विचारले लेखिएको हुँदैन। त्यो केवल तपाईँको सङ्घर्ष र मेहनतको धुनमा चलेको हुन्छ, जुन धुनलाई केवल तपाईँ मात्र सुन्न सक्नुहुन्छ। जब सारा दुनियाँले अब केही गर्न सक्दैनौ, केही हुँदैन भनेर भन्नेछन्, त्यति बेला पनि तपाईँ आफूभित्रको आवाजलाई मर्न नदिनुहोस्। त्यो हरेक अवसर जुन तपाईँले गुमाउनुभयो, वास्तवमा त्यो एक यस्तो परीक्षा थियो जसले तपाईँलाई त्यो देखाउन खोजिरहेको थियो कि तपाईँले त्यो समय कति संयम राख्नुहुन्छ। जुन कुरा सजिलै हात पर्छ त्यसको मूल्य र खुसी चाँडै हराउँछ, तर जुन कुरा सङ्घर्ष र मेहनतले कमाइन्छ त्यो स्थायी हुन्छ। हामीमध्ये धेरैलाई कहिलेकाहीँ यस्तो लाग्छ कि जुन कुरा हामीले गुमायौँ त्यो वास्तवमा हाम्रो नै थिएन। तर भगवद् गीतामा भनिएको छ, यदि तपाईँले आफ्नो धर्म, कर्तव्य, श्रम र कर्ममा विश्वास गर्नुभयो भने योग्य परिणाम अवश्य नै तपाईँको जीवनमा आउनेछन्। ती परिणाम कहिलेकाहीँ ढिलो आउन सक्छन्, जसले गर्दा तपाईँलाई हारेको वा गुमाएको महसुस हुन सक्छ, तर ती कहिले तपाईँको बाटोबाट हराउँदैनन्। जसरी बिउ रोपेपछि त्यसलाई बढ्नको लागि समय लाग्छ, त्यसरी नै जीवनका फलहरू पनि सही समयअनुसार फल्ने गर्छन्। त्यसबेला तपाईँ केवल आफ्नो बाटोमा टिकिरहनुहोस्। जुन तपाईँको भाग्य, मेहनत र पात्रताले लेखेको छ त्यो तपाईँसम्म अवश्य आइपुग्छ। त्यसलाई तपाईँबाट कसैले पनि खोज्न सक्दैन। जब तपाईँलाई कसैले पनि बुझ्दैनन् तब सबभन्दा धेरै दुःख हुन्छ। तर कसैले हामीलाई बुझिदियोस् भन्ने अपेक्षा नै दुःखको कारण हो। जीवन साधारण यात्रा मात्र होइन, यो एउटा गहिरो अनुभव हो जहाँ हामीले निरन्तर सिक्दै, बदलिँदै र परिपक्व हुँदै जानुपर्छ। यहाँ हामीले अरूलाई हराउनुलाई विजय ठान्दै हिँड्यौँ भने त्यो केवल क्षणिक अहङ्कार मात्र हुन्छ, किनकि वास्तविक सफलता तब सुरु हुन्छ जब हामी आफूलाई नगुमाइकन आफ्नो पहिचान गर्दै अगाडि बढ्छौँ। हामीले बुझ्नै पर्ने कुरा के हो भने संसार हामीलाई बुझ्नको लागि बदलिँदैन, हामीले नै आफूलाई बुझ्दै बदलिन सिक्नुपर्छ। जीवन कहिले पनि सिधा र सजिलो हुँदैन। कहिले दुःख दिने त कहिले चुनौती दिने अवस्थाहरू आइ नै रहन्छन्। तर प्रत्येक घाउ, प्रत्येक बाधा र चुनौती हामीलाई भत्काउनु होइन, अगाडि बढ्ने र चम्किने अवसर बनेर आएको हो। घामको ताप सबैलाई एउटै हुन्छ, तर जसले त्यसको ताप सहन सक्छ यसले मात्र उज्यालो फैलाउन सक्छ। यदि हामी जीवनलाई केवल बाहिरी उपलब्धि, दर्शनीय सफलता र अरू मानिसको प्रशंसा अनुसार जिउने हो भने हामी सधैँ भ्रममा बाँचिरहेका हुन्छौँ, किनकि मानिसको मूल्य पद, प्रतिष्ठा, धन, कपडा वा बाहिरी रूपले होइन, उसको आत्मबल, इमान्दारी व्यवहार र सोचले मापन हुन्छ। सोच्नुहोस् त, हामी हरेक दिन आफ्नै मनमा युद्ध गरिरहेका हुन्छौँ, कहिले डरसँग, कहिले अपेक्षासँग, कहिले अहङ्कार त कहिले निराशासँग। तर मानिसको सबभन्दा ठुलो विजय भनेको अरूलाई हराउनु होइन, आफ्नै मनमा बसेको डर, आशंका, नकारात्मकता र आलस्यलाई जित्नु हो। बाहिरी संसारलाई जित्न सजिलो छ, तर आफ्नै मनलाई जित्नु भनेको मानिसको सबभन्दा ठुलो उपलब्धि हो। तपाईँको उन्नतिको सबभन्दा बलियो आधार अरूले होइन, तपाईँले आफूलाई दिनुभएको भरोसा हो। सफल हुनको लागि अरूको प्रशंसा वा अनुमति चाहिँदैन, केवल आफ्नो निरन्तर प्रयास, सकारात्मक सोच, धैर्य र कर्मको मार्गमा अडिग रहनु आवश्यक छ। धेरै मानिस आफ्नो समय अरू कसरी अगाडि बढे, कसरी हरेक कुरा हासिल गरे र उसको जीवन कसरी सजिलो छ भन्दै सोच्दै बिताउँछन्। तर बुद्धिमानी व्यक्ति यसबाट प्रेरणा लिन्छन्, अध्ययन गर्छन्, सिक्छन् र सिकेका कुरालाई आफ्नो जीवनको सुधारमा उपयोग गर्छन्। यदि हामीले सधैँ अरूको सफलता हेर्दै तुलना र ईर्ष्यामा उल्झिरह्यौँ भने हाम्रो आफ्नै क्षमता, प्रतिभा, सौन्दर्य कहिल्यै पनि फुल्न पाउँदैन। जीवन कुनै दौड होइन, जहाँ सबै एकै समयमा फिनिस लाइनमा पुग्नुपर्छ। हरेक व्यक्तिको समय फरक हुन्छ, हरेकको यात्रा फरक हुन्छ र हरेकको गन्तव्य पनि पृथक हुन्छ। आज कसैको चम्किलो समय देखिँदैमा तपाईँले आफूलाई अँध्यारोमा ठान्नु हुँदैन। तपाईँको उज्यालो पनि आउँदैछ, तर त्यसका लागि तपाईँले धैर्य, भरोसा र कर्ममा निरन्तरता कायम राख्नुपर्छ। फूल पनि एउटै बगैँचामा रोपिए पनि सबै एकै समयमा फुल्दैनन् र जब तिनीहरू फुल्छन् आफ्नै सुगन्ध, रङ र रूपसँग फुल्छन्। जब हामी आफ्नो समयभन्दा पहिले अपेक्षा गर्छौँ तब परिणामहरू सधैँ हाम्रो विपरीत हुने गर्छन्। जीवनले कहिलेकाहीँ यस्तो घुम्ती लिन्छ जहाँ हामीलाई लाग्छ अब त सबै सकियो, बाटो बिराइयो, सपना सकियो। तर साँचो कुरा त यो हो कि ती घुम्तीले हामीलाई सही गन्तव्यतर्फ डोर्याइरहेका हुन्छन्। हामीले मौका गुम्यो भनेर रुने धेरै कुराहरू वास्तवमा हाम्रा लागि थिएनन्। हामीले यो मेरो हो भनेर टाउको पिट्ने धेरै कुराहरू केवल हामीलाई बलियो बनाउन आएका पाठहरू थिए, जुन साँच्चै तपाईँको हो, जुन तपाईँको कर्मले कमाएको छ, जुन तपाईँको धैर्यले पर्खिएको छ, जुन तपाईँको पात्रताले योग्य ठहर्याइएको छ, त्यो कुनै न कुनै दिन, कुनै न कुनै रूपमा, कुनै न कुनै बाटो हुँदै तपाईँ कहाँ अवश्य आइपुग्छ। सायद ढिलो होला, सायद अपेक्षा गरिएको भन्दा फरक रूपमा आउला, तर अवश्य नै आउनेछ। किनभने ब्रह्माण्डले कहिले पनि अन्याय गर्दैन। ऊ आफ्नो समयमा आफ्नो हिसाबले न्याय गर्छ। हामी हतार गर्छौँ, रुन्छौँ, कराउँछौँ, तर त्यही बेला माथिबाट कसैले हेरिरहेको हुन्छ र भनिरहेको हुन्छ कि केही समय प्रतीक्षा गर, तिमीले खोजेको भन्दा धेरै राम्रो कुरा तिम्रो लागि आउँदैछ। जुन कुरा तपाईँको लागि लेखिएको छ वा जुन कुराको तपाईँ हकदार हुनुहुन्छ, त्यो कुरा तपाईँले खोज्दै हिँडे पनि वा बसेर कुर्दै गरे पनि ठ्याक्कै सही समयमा तपाईँको हातमा आइपुग्छ। त्यो दिन यो घुम्ती, यो ढिलाइ, यो पीडा सबै कति धेरै आवश्यक थियो भनेर तपाईँले बुझ्नुहुन्छ। शान्ति तपाईँले बाहिर खोजेर पाउनु हुँदैन, त्यो तपाईँभित्रै छ। जब तपाईँ अरूको जयलाई आफ्नो जय ठान्नुहुन्छ, अरूको सुखलाई आफ्नो सुख ठान्नुहुन्छ, त्यति बेला तपाईँ एक साँचो योगी बन्नुहुन्छ। किनकि साँचो शान्ति त्यो होइन जुन हामीले अरूलाई हराएर, सफल भएको देखाएर वा आफ्नो मूल्य प्रमाणित गरेर घमण्ड गर्छौँ। शान्ति त त्यति बेला हुन्छ जब हामी आफ्नो मनसँग युद्ध गरेर विजयी हुन्छौँ। हाम्रो आफ्नै ईर्ष्या, आफ्नै अहङ्कार, आफू मात्र ठिक भन्ने भ्रमलाई मार्छौँ, तब मात्र हामीभित्र एउटा गहिरो निद्रा जस्तो शान्तिको अनुभूति आउँछ। तपाईँको मन तपाईँको सबभन्दा ठुलो सारथी र सबभन्दा ठुलो शत्रु हो। जब यो मन सकारात्मक हुन्छ तब तपाईँले संसारलाई जित्न सक्नुहुन्छ, तर जब यही मन नकारात्मक हुन्छ तब तपाईँले आफैलाई नै हार्नुहुन्छ। त्यसैले आफैलाई उठाउनुहोस्, किनभने तपाईँलाई अरूले शान्ति दिन सक्दैन, तपाईँ आफैले दिनुपर्छ। जीवनको अन्त्यमा हामीसँग पद, पैसा, प्रसिद्धि वा शक्ति केही पनि रहँदैन, किनकि यी सबै समयसँगै हराउने कुराहरू हुन्। अन्तिममा हामीसँग रहने केवल कर्मप्रतिको विश्वास र मनको शान्ति हो। भगवद् गीतामा भगवान भन्नुहुन्छ, हामी खाली हात आएका हौँ र खाली हात नै फर्किन्छौँ। तर फर्किँदाखेरि हाम्रो हातमा सम्पत्ति नभए पनि यदि सत्य, प्रेम, करुणा र सत्कर्मको अनुभव छ भने त्यो नै हाम्रो वास्तविक धन हो। संसारले हामीलाई कसरी सम्झिन्छ भन्ने निर्णय धनले होइन, हाम्रो चरित्र, व्यवहार र कर्मले गर्छ। हाम्रो सम्पत्ति भनेको हाम्रो सत्कर्म, सानो ठाउँमा गरेको ठुलो सदाचार र दुःखमा पनि अटल रहेको हाम्रो धैर्य हो। बाँकी हाम्रो पद, हाम्रो परिचय, हाम्रो चर्चा र हाम्रो बाहिरी चमक सबै अस्थायी कुराहरू हुन्। साँच्चै टिकिरहने कुरा हाम्रो यात्राको दूरी होइन, हामीले यात्रा कसरी बितायौँ भन्ने हो। जुन दिन हामीले बुझ्छौँ कि जीवनको अर्थ जित्नुमा होइन, कसैमा उज्यालो थप्न सक्नुमा लुकेको छ, त्यसै दिनदेखि हाम्रो सोच बदलिन्छ, बाटो बदलिन्छ अनि जीवन पनि बदलिन्छ। आखिर हामी बाँचेर के कमायौँ भन्दा पनि हामीले बाँचेर कति उज्यालो बाँड्न सक्यौँ, यही नै मूल प्रश्न हो। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।